धेरैले चाहिँ अब के पनि कुरा उठायो भन्दा हो काम त गर्ने हो, गर्नु नि भएको छ, समाधान पनि गर्नुभएको छ।
उम्,
वास्तवमा तपाईँको चाहिँ देश र जनताको पार्टी श्रम संस्कृति पार्टी हो, तर अध्यक्षज्यूले चाहिँ अलिकति बढी स्ट्याटस लेख्नुहुन्छ, अलिकति बढी त्यो गर्नुहुन्छ, त्यो चाहिँ नगरे हुन्थ्यो भन्ने चाहिँ धेरैको छ।
उम्,
त्यसमा चाहिँ मैले पनि त्यसमा चाहिँ उहाँहरूसँग सहमत छु।
उम्,
अध्यक्षज्यूले अलिकति कम गर्दै जानुपर्छ, किनभने उहाँ माननीय हुनुहुन्छ, हिजोको जस्तो मेयर होइन नि त, उहाँ स्वतन्त्रबाट आउनुभएको होइन नि त, पार्टी खोलेर पार्टी दर्ता गरेर चाहिँ तपाईँको चाहिँ पार्टी मार्फत जितेर आउनुभएको हो नि त।
उम्,
उहाँ सांसद भएको नाताले उहाँले अब यो स्ट्याटसदेखि लिएर कतिपय कुरामा विवादित कुराहरूमा उहाँले चाहिँ अग्रसर हुनु हुँदैन।
उम्,
सक्षम नभएको होइन कि त्यहाँ त एउटा न एउटा तपाईँको चाहिँ नेता चाहियो नि त, कुनै न कुनैले नेतृत्व गर्नु पर्यो नि त।
उम्, अँ,
त्यो खालको नेतृत्व चाहिँ देखिएन क्या तपाईँको।
ए अँ,
अब तपाईँको जितेर आए, जितेर आएपछि सबै काठमाडौँ केन्द्रित भए, हुन त पूर्वतिरको छन्, तथापि पूर्वतिरको भन्दा त्यहाँको चाहिँ अलिकति बढी जनप्रतिनिधिहरू उत्तरदायी देखिएन जति हुनुपर्थ्यो।
अँ, अँ,
सरकारले पनि त्यो क्षेत्रलाई फोकस गर्नुपर्थ्यो, जडीबुटीको चाहिँ प्रशोधन केन्द्रहरू खोलिनु पर्थ्यो। अनि तपाईँको चाहिँ जडीबुटी ल्याउनको लागि अथवा जुम्लाको स्याउ ल्याउनको लागि अथवा तपाईँको रुकुम रोल्पाको चाहिँ गुची च्याउ ल्याउनको लागि होइन, त्यहाँ त यार्साहरू सङ्कलन गर्नको लागि त ट्रान्सपोर्टेसनहरू त चाहियो नि त।
उम्, उम्,
त्यसमा फोकस गर्नु पर्यो क्या सरकारले पनि। अनि त्यो सरकारलाई फोकस गराउनको लागि त्यो जनप्रतिनिधिको चाहिँ तपाईँको चाहिँ प्रतिनिधि चाहियो कि चाहिएन त, त्यो चाहिँ देखिएन क्या।
ए अँ, अँ, म्यासेन्जरको रूपमा अँ, प्रतिनिधित्व गर्नेले त्यति ख्याल गरेन, त्यसको मतलब होइन।
जनप्रतिनिधिहरूले त्यति ध्यान दिएको देखिँदैन, किनभने त्यहाँ त्यो बाटोघाटो नै अब तपाईँको चाहिँ ए किन चाहियो र भने जस्तो छ। इन्डियाले चाहिँ त्यहीँ त्यस्तै विकट ठाउँमा पनि तपाईँको दुई लाइनको बाटो लगाएको छ।
उम्,
तपाईँको चाहिँ खलङ्गादेखि अथवा भनौँ महेन्द्रनगरदेखि तपाईँको चाहिँ दार्चुलासम्म एकै दिनमा चाहिँ पुग्छ, अनि हाम्रो चाहिँ 3 दिन लाग्छ तपाईँको।
उम्,
हेर्नुहोस् है, यताबाट तपाईँको चाहिँ धनगढीबाट अथवा महेन्द्रनगरबाट यता तपाईँको अत्तरी हुँदै डडेलधुरा बस्नु पऱ्यो बेलुका, त्यस पछाडि तपाईँको चाहिँ त्यसको भोलिपल्ट तपाईँको खलङ्गा पुगिन्छ, अनि त्यो खलङ्गा पुगेको भोलिपल्ट चाहिँ 3-4 बजे चाहिँ तपाईँको चाहिँ दार्चुला पुगिन्छ।
उम्, उम्। भनेपछि धनगढीदेखि उता नै 3 दिन लाग्ने भयो होइन?
3 दिन लाग्छ,
यहाँदेखि जाँदाखेरि 5 दिन, 4 दिन।
4 दिन लाग्छ। यसो छ, हाम्रो यहाँ पदाधिकारीको मिटिङ हुन्छ, अनि त्यसमा साधारण उहाँले सोध्नुहुन्छ के गर्दा राम्रो हुन्छ भन्दाखेरि अब हामीले चाहिँ आफैले निर्णय नलिएर अध्यक्षज्यूले नै निर्णय लिनुहोस् भनेर पनि भनेका हुन्छौँ।
अँ, ए भनेपछि
त्यो बेला चाहिँ अब तपाईँको चाहिँ त्यो खालको हो। अब तपाईँको चाहिँ यो चाहिँ साधारण सदस्यसम्म नरहने गरेर चाहिँ कारवाही गर्नुभएको छैन। निलम्बन भनेको चाहिँ तपाईँको केही समयको लागि सचिनको लागि पनि त एउटा कारवाही हो, त्यो नैतिक कारवाही हो। त्यसलाई पुरै तपाईँको पार्टीबाट निष्कासन गरेको अथवा तपाईँको साधारण सदस्य नरहने गरेर चाहिँ तपाईँको निष्कासन गरेको चाहिँ होइन। त्यो उसलाई चाहिँ चेतावनी स्वरूप के अरे एउटा कारवाही हो, नैतिक कारवाही हो।
उम्,
अहिले तपाईँको केन्द्रीय सदस्य थप्नको लागि राईहरूलाई धेरै गाह्रो छ, अरू समुदायमा बरु छैन र फाटाफुट्टा थप्न सकिन्छ।
अँ, अँ,
तपाईँको चाहिँ अब जस्तो मधेसबाट, दलितहरूबाट होइन, अब पश्चिमका चाहिँ तपाईँको चाहिँ कर्णाली भेगका चाहिँ पिछाडिएका क्षेत्रहरूबाट थप्नलाई सजिलो छ, तर पूर्वबाट तपाईँको चाहिँ जो राई समुदायबाट थप्न चाहिँ गाह्रो छ। प्रतिपक्ष भएपछि बोल्नै पर्छ, जनताको जनप्रतिनिधि भएपछि बोल्नुपर्छ, तर कति बोल्ने भन्ने हुन्छ क्या।
उम्, अँ,
कन्ट्रिब्युसन एन्ड लिमिटेसनको कुरा आउँछ नि त।
उम्,
बढी तपाईँको कन्ट्रिब्युसन भयो भने लिमिट कट्न सक्छ क्या भोलि, अनि लिमिट कट्यो भने त्यो तपाईँको जनतामा चाहिँ असर पर्छ होइन, त्यो पार्टीप्रति नेगेटिभ भावना के अरे धारणाहरू पनि जन्मिन सक्छ।
उम्, उम्, उम्,
हो, त्यसलाई जोगाउनको लागि यस्ता कुराहरूबाट चाहिँ तपाईँको चाहिँ नेतृत्व पङ्क्ति जस्तो तपाईँको चाहिँ पदाधिकारी मात्रै नभएर पदाधिकारीभित्रका चाहिँ अध्यक्षज्यू महासचिवज्यूहरू अलिकति आफूलाई संयमित गरेर कति बोल्ने त, कति लेख्ने त, लिखितम रूपमा 1 नम्बरमा यो, 2 नम्बरमा यो, 3 नम्बरमा यो।
त्यही त। अँ, अँ,
जसरी सांसदमा बोल्दाखेरि साथीहरूले बोल्नु भएको छ नि, अहिले अध्यक्षज्यू महासचिवज्यूहरूले बोलेको एकदम राम्रो छ, तर बाहिर चाहिँ त्यो कुराहरू चाहिँ अलिक कम गर्नु पर्यो, उहाँहरूले स्ट्याटस पनि कम गर्नु पर्यो, अत्यन्त आवश्यक छ।
अँ, अँ,
जनताको एसेन्सियल डिमान्ड के हो त त्यो मात्रै बोल्नु पर्यो। विरोधीहरूले चाहिँ जहिले पनि एकपल्ट पठाएपछि जहिले पठाइदिँदो रहेछ भनेर चाहिँ ईर्ष्या गरेको जस्तो देखिन्छ क्या।
अँ,
त्यस्तो मान्छेले आफै गर्नुहोस् न, अनि तपाईँको पनि अनि तपाईँले खोल्नै पर्दैन क्या, क्युआर विदेशबाट खोलिदिन्छ तपाईँलाई, अब पैसा पठाएपछि खोल्नु पर्ने नि त, हो कि भन्नु न, काम चाहिँ गरेर देखाउनु न।
अँ, तपाईँ पनि सहयोग गर्नुहुन्छ। अँ, अँ, ए हो, हो हो हो, बाध्य गराउँछ। अँ,
यो देश र जनताको लागि केही गर्नुहोस् क्या। तपाईँ गाली गर्नेतिर मात्रै नजानुहोस्, गाली गर्नुभन्दा बरु श्रमदानमा आउनुहोस्, ढुङ्गा बोक्नुहोस्, माटो बोक्नुहोस्, रोपाइँमा जानुहोस्, अथवा जनताको के काम छ त्यो गरिदिनु न जिन्दगीमा। हामी नाङ्गै आएको नाङ्गै जाने हो। अब हामीलाई यति थाहा छ, अब खाने भात हो, सुत्ने खाट हो, जाने घाट होइन त। अन्तिममा कफनको गोजी हुँदैन, मरेपछि कसैको पनि खोजी हुँदैन। बरु बाँच्दाखेरि तपाईँले चाहिँ कसैको लागि चाहिँ केही गरिदिनु न, यो देश र जनताको लागि केही गरिदिनुहोस्। अनि मात्रै यो देशको त्यस्तो खालको सोचै आइसकेपछि सबै नेपालीमा त्यो खालको सोचै आयो भनेदेखि अनि देशको उन्नति प्रगति समुन्नति र समृद्धिमा जान्छ, जनताको जीवन स्तर पनि उठ्छ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका संस्थापक उपाध्यक्ष देवराज लामा। देवराज लामा सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सर आराम हुनुहुन्छ?
हजुर आरामै छु।
धेरै दिनपछि भेट भयो होइन
हजुर हजुर हो नि,
सर? के छ नयाँ हालखबर तपाईँको?
नयाँ ठिकै छ। जस्तो अब मेची काली गर्ने क्रममा हामीले यो श्रम संस्कृति पार्टीको जुन योजना थियो, योजना मुताबिक नै हामीले चाहिँ श्रमलाई चाहिँ श्रमदानलाई चाहिँ हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। त्यो बढाउने क्रममा चाहिँ विभिन्न जिल्लामा हामीले चाहिँ घरहरू जो दुखी गरिबको, जसको आगलागी भएको थियो, जो पहिरोले चाहिँ तपाईँको चाहिँ घर भत्काएको थियो, अथवा भनौँ न प्राकृतिक प्रकोपले गर्दाखेरि घर भत्केको अत्यन्त दुखी निमुखा सर्वहारा जस्तोको घरहरू चाहिँ हामीले बनाउने हस्तान्तरण गर्नको साथसाथै दार्चुलामा चाहिँ तपाईँहरू हामी सबैलाई थाहा छ कि यो तुइनको सहारामा चाहिँ एक अर्को जिल्लामा जोडिनुपर्ने अथवा तपाईँको चाहिँ छिमेकी राष्ट्रमा पनि जानुपर्ने, किनमेलको लागि, पढाइको लागि, हरेक कुराको लागि त्यस्तो ठाउँहरूमा नि हामीले चाहिँ तुइनलाई विस्थापित गरेर हामीले चाहिँ पुल पनि बनाएको छौँ, झोलुङ्गे पुल बनाउन सफल भएको छौँ,
हजुर। भनेपछि भित्रभित्रै तपाईँहरूले जस्तो गरिब दुखीको लागि घरहरू पनि बनाउँदै हुनुहुन्छ होइन?
बनाइरहेको छौँ। हामीले लेटाङमा पनि बनायौँ होइन, झापामा पनि बनायौँ, मकवानपुरमा पनि बनायौँ होइन, लगायत तपाईँको चाहिँ अरू जिल्लामा पनि बनाउने क्रम जारी छ र बनाएर हस्तान्तरण पनि गर्दै छौँ।
जस्तो तपाईँ दार्चुला पनि जानुभएको थियो, मेचीदेखि महाकालीसम्मको दौडधुप गर्दै हुनुहुन्छ, पूर्व र पश्चिममा के फरक पाउनुभयो सर?
यस्तो रहेछ, पूर्वमा चाहिँ हामी अलिकति जो नेपालीहरू छ नि, हामी लाउरे समुदायका छौँ, जस्तो राई, लिम्बू, गुरुङ, मगर, तामाङ होइन, शेर्पाहरू नै पनि भनौँ, अलिकति विकास गर्नुपर्छ भन्ने खालको चाहिँ अलिकति सोच अगाडि छ एक।
हजुर।
अनि हाम्रोतिर चाहिँ जनप्रतिनिधिहरूले पनि हो आफ्नो गोजीमा लाए होलान्, आफूले नि कमाए होला, तर समाजको लागि र तपाईँको आफ्नो क्षेत्रको लागि चाहिँ केही न केही कन्ट्रिब्युट चाहिँ गरेको देखिन्छ। पश्चिमतिर त्यो पनि देखिँदैन क्या तपाईँको, त्यहाँबाट धेरैजना मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो होइन, त्यसै गरेर तपाईँको सांसदहरू भए, तर उहाँहरूले खासै गरेको देखिएन क्या त्यहाँ। त्यो आफ्नो त्यो तपाईँको जिल्लामा जोड्ने सडकदेखि लिएर पुल पुलेसादेखि लिएर यो सिँचाइ नहरहरू पनि बनाएको त्यति देखिएन। हुन त पूर्व पनि त्यति धेरै त अत्याधिक त छैन, तथापि पश्चिमको दाँजोमा पूर्व चाहिँ धेरै विकास भएको देखिन्छ।
कारण के हुनसक्छ सर?
कारण के भन्दाखेरि अलिकति तपाईँको चाहिँ त्यहीँको जनता पनि सहभागी हुने क्या, जस्तो श्रमदानमा नि हामीले देख्यौँ नि त, तपाईँको चाहिँ सहभागी चाहिँ अत्याधिक चाहिँ पूर्वमै देखिएको छ, अहिले तराईतिर पनि फैलिँदैछ।
हजुर।
त्यसै गरेर दार्चुलाको जनताहरू चाहिँ श्रमदानमा चाहिँ अत्यन्त लालायित छन्, तर जनतालाई समेटेर जनसहभागितामूलक कार्यक्रमहरू चाहिँ खासै देखिएन। त्यो जनप्रतिनिधिले गर्नुपर्थ्यो, त्यो खालको चाहिँ जनप्रतिनिधिहरूको चाहिँ त्यो दायित्वभित्र नपरेको हो कि अथवा नचाहेको हो, त्यो खालको देखिएन। र त्यहाँ चाहिँ तपाईँको त्यहाँका जनताहरू चाहिँ तपाईँको चाहिँ इन्डियामा गएर काम गरेर कमाउने अनि जीविका चलाउने देखिएको छ।
नेताहरूले समेट्नु नसकेको।
अब हाम्रो पूर्वतिर त तपाईँको इन्डिया गइरहनै पर्दैन नि त, हाम्रै खेतबारीदेखि लिएर चाहिँ विभिन्न तपाईँको चाहिँ कृषिमा चाहिँ आधारित भएर तपाईँको चाहिँ पशुपालनदेखि लिएर होइन, पशुपक्षी पालनदेखि लिएर खेतीपाती उन्नत खालको अलिकति बढी चाहिँ हाम्रो चाहिँ त्यता फोकस देखिन्छ। त्यस कारणले अलिकति हामी विकसित देखिन्छौँ पूर्वमा चाहिँ।
उता चाहिँ के छ सर? उतातिर
उता चाहिँ जनशक्ति पनि एक त अभाव।
होइन, भेडा बाख्रा पालेको देखियो होइन, जस्तो यार्सा गुम्बा टिप्ने, उहाँहरूको त त्यो नगदे बालीको रूपमा जस्तो यार्सा गुम्बा पनि टिप्ने जाने गरेको पाइयो होइन, देखियो सुनियो।
हजुर हजुर।
तर
एकदमै जोखिम मोलेर उहाँहरू चाहिँ यार्सा गुम्बा टिप्नुहुन्छ र वर्षमा 4-5 लाखसम्म भनौँ न कम्तीमा तपाईँको चाहिँ 1-2 लाखदेखि लिएर 4-5 लाखसम्म चाहिँ कमाएर त्यही पैसाले चाहिँ तपाईँको गुजाराहरू चलाएको देखिन्छ। र अनि त्यहाँदेखि यार्साको सिजन बाहेक चाहिँ अब सबै इन्डियातिर धेरै जस्तो चाहिँ त्यहाँको जनताहरू चाहिँ।
जस्तो पशुपालन छैन रहेछ सर?
हजुर, पशुपालन त छन् तर थोरै छ, अहिले मान्छे जनशक्ति नै छैन नि त।
पशुपालन, खेतीपाती। ए, मुख्य कुरो
किनभने त्यो पशुपालन तपाईँको चाहिँ अत्याधिक रूपमा गर्नु त पहिलो त सरकारले नै प्राथमिकता दिनु पर्यो होइन। कृषि प्रधान देश भनेको छ, कृषि प्रधान देश जस्तो चाहिँ देखिँदैन त्यहाँ चाहिँ।
ए
हुन त एज अ होल नेपालमै पनि त्यो देखिया छैन, नेपालभरि नै।
अँ
तथापि त्यहाँ चाहिँ अलिकति तपाईँको चाहिँ भौगोलिक विकटता पनि के भन्ने, त्यो त तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको ताप्लेजुङ जस्तो, पाँचथर जस्तो, धनकुटा जस्तो, भोजपुर जस्तो, अथवा भनौँ खोटाङ जस्तो, अथवा भनौँ यतातिर सङ्खुवासभा जतिको खालकै हो।
अँ
भौगोलिक त राम्रो छ, फेरि तपाईँको चाहिँ इन्डियासँग जोडिएको पनि हो। त्यहाँ तपाईँको चाहिँ असम्भव भन्ने त केही पनि छैन। त्यसको साथसाथै त्यहाँ जडीबुटीको त खानी नै हो नि, त्यो सरकारले नै लगानी गर्नु पर्थ्यो क्या।
त्यही त
त्यो नगरेको कारणले गर्दाखेरि त्यहाँका जनताहरू चाहिँ इन्डियामा चाहिँ गएर चाहिँ तपाईँको चाहिँ दुई पैसा कमाउने, बालबच्चा पढाउने अनि हाम्रो अनि उहाँहरूको घर गुजाराहरू चलाउने काम गरेको देखिन्छ।
तपाईँहरूको भनाइको आशय सरकारले चाहिँ अलिकति नेग्लिजेन्स गरेको जस्तो देखियो होइन?
सरकारले पनि गर्यो, त्यहाँको तपाईँको जनप्रतिनिधिहरू पनि कमाउ धन्दामा मात्रै लाए जस्तो देखियो क्या।
ए अब जस्तो दार्चुलाको त्यो पुलकै कुरा गरौँ होइन, लुमलिङको पुलको।
हजुर हजुर
अब यहाँ चाहिँ एउटा जस्तो अहिले व्यापक हल्लाहरू फिजाइएको छ, खानामा धेरै खर्च भयो होइन, ट्रान्सपोर्टेसनमा धेरै खर्च भयो भन्ने कुराहरू आएछ।
हजुर
त्यसको सट्टा चाहिँ बरु त्यहाँको नागरिकले चाहिँ भारतमा गएर रोजगारी गर्नुको सट्टो अथवा काम गर्नुको साटो त्यही ठेकापट्टा दिएको भए हुने थियो भन्ने कुरा पनि आएको छ।
हजुर।
यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ र के त्यहाँको मानिसहरू सक्षम रहेनछन् त्यसरी काम?
होइन, सक्षम नभएको होइन कि त्यहाँ त एउटा न एउटा तपाईँको चाहिँ नेता चाहियो नि त, कुनै न कुनैले नेतृत्व गर्नु पर्यो नि त।
अँ
त्यो खालको नेतृत्व चाहिँ देखिएन क्या तपाईँको।
ए अँ
अब तपाईँको जितेर आयो, जितेर आएपछि सबै काठमाडौँ केन्द्रित भए।
अँ
हुन त पूर्वतिरको पनि छन्, तथापि पूर्वतिरको भन्दा त्यहाँको चाहिँ अलिकति बढी जनप्रतिनिधिहरू उत्तरदायी देखिएन।
अँ
जति हुनुपर्थ्यो सरकारले पनि त्यो क्षेत्रलाई फोकस गर्नुपर्थ्यो। जडीबुटीको चाहिँ प्रशोधन केन्द्रहरू खोलिनु पर्थ्यो। अनि तपाईँको चाहिँ जडीबुटी ल्याउनको लागि अथवा जुम्लाको स्याउ ल्याउनको लागि अथवा तपाईँको रुकुम रोल्पाको चाहिँ गुची च्याउ ल्याउनको लागि होइन, त्यहाँ त यार्साहरू सङ्कलन गर्नको लागि त ट्रान्सपोर्टेसनहरू त चाहियो नि त। त्यसमा फोकस गर्नु पर्यो क्या सरकारले पनि।
ए
अनि त्यो सरकारलाई फोकस गराउनको लागि त जनप्रतिनिधिको चाहिँ तपाईँको चाहिँ प्रतिनिधि चाहियो कि चाहिएन त, त्यो चाहिँ देखिएन क्या।
अँ म्यासेन्जरको रूपमा प्रतिनिधित्व गर्नेले त्यति ख्याल गरेन, त्यसको मतलब होइन?
जनप्रतिनिधिहरूले त्यति ध्यान दिएको देखिँदैन। किनभने त्यहाँ त्यो बाटोघाटो नै अब तपाईँको चाहिँ ए किन चाहियो र भने जस्तो छ। इन्डियाले चाहिँ त्यहीँ त्यस्तै विकट ठाउँमा पनि तपाईँको दुई लाइनको बाटो लगाएको छ। तपाईँको चाहिँ खलङ्गादेखि अथवा भनौँ महेन्द्रनगरदेखि तपाईँको चाहिँ दार्चुलासम्म एकै दिनमा चाहिँ पुग्छ। अनि हाम्रो चाहिँ 3 दिन लाग्छ तपाईँको। हेर्नुहोस् है, यताबाट तपाईँको चाहिँ धनगढीबाट अथवा महेन्द्रनगरबाट यता तपाईँको अत्तरी हुँदै डडेलधुरा बस्नु पऱ्यो बेलुका। त्यस पछाडि तपाईँको चाहिँ त्यसको भोलिपल्ट तपाईँको खलङ्गा पुगिन्छ। अनि त्यो खलङ्गा पुगेको भोलिपल्ट चाहिँ 3-4 बजे चाहिँ तपाईँको चाहिँ दार्चुला पुगिन्छ।
भनेपछि धनगढीदेखि उता नै 3 दिन लाग्ने भयो होइन?
3 दिन लाग्छ,
यहाँदेखि जाँदाखेरि 5 दिन, 4 दिन, त्यो पनि
4 दिन लाग्छ। नर्मली 4-5 दिन छुट्याउनै पर्ने हुन्छ क्या जानुलाई मात्रै।
जान आउनु मात्रै 5-10 दिन लाग्ने भयो होइन?
तपाईँको 10 दिन त नभनौँ, तपाईँको चाहिँ 8 दिन लाग्यो भनौँ न। अनि आउनु जानु गर्दा त ट्रान्सपोर्ट यो भनौँ न तपाईँको यातायातमै पैसा जाने भयो क्या बढी।
जस्तो अझै पनि भनौँ न, उहाँहरूले जस्तो तपाईँहरूको पार्टीले चाहिँ त्यहाँको हिसाब जुन चाहिँ दिनुभएको छ नि, त्यो अलिकति नबुझिने, अलिकति मान्छे जस्तो स्पष्ट नभएको जस्तो बुझियो कि।
हजुर।
जस्तो भनौँ न पैसा धेरै उठ्या छ होइन, जस्तो कतै कतै विज्ञहरूले भन्ने गर्छन् होइन, त्योभन्दा कम मूल्यमा पुल बन्थ्यो, तेब्बर मूल्य लाग्यो भन्ने कुराहरू पनि आएछ नि।
होइन, त्यो चाहिँ गलत हो। यदि तपाईँको टेन्डरमा दिने हो भने जति हाम्रो लागतमा बनाएको छ नि त्यसको डबल लाग्थ्यो, तपाईँलाई थाहा छँदैछ। किनभने टेन्डर सिस्टममा तपाईँलाई थाहा छ नि त सरकारीहरूको यो अहिले सरकारले बनाउने हो भने पनि समय पनि लाग्थ्यो, त्यो तपाईँको चाहिँ झन्डै वर्षौँ दिन लाग्थ्यो एउटा पुल बनाउनको लागि।
बन्न पनि समय लाग्थ्यो।
हामीले त 85 दिनमा त बनायौँ नि। त्यसको मतलब के भनेदेखि हामीले त उहाँहरूलाई बाटो देखाएको सरकारलाई पनि, र अरू प्रतिपक्ष पार्टीले पनि एउटा एउटा पुल बनाइदिउँ नि त तुइनको ठाउँमा। अनि पुल बनाउनको लागि चाहिँ तपाईँको पहल गरौँ राष्ट्रिय रूपमै, अनि मात्रै हुन्छ। त्यहाँ अब जस्तो हामीले चाहिँ तपाईँको चाहिँ इन्डिया र नेपाल जोड्ने पुल बनाउन खोजेका थियौँ, अब इन्डियाले स्वीकृति दिएन। अब त्यो त तपाईँको नेपाल सरकारले पहल गरिदिनु पर्यो नि त। अहिले पनि पहल गर्ने हो भने हामी अझै पनि तपाईँको चाहिँ इन्डिया र तपाईँको चाहिँ नेपाल जोड्ने चाहिँ पुल बनाउँछौँ, मितिरी पुल बनाउँछौँ भनिरहेको छौँ नि।
बनाउन तयार छ, तयार हुनुहुन्छ, बजेट पनि छ।
ए तयार छौँ। बजेट त तपाईँको त आउने हो, तपाईँको त्यही दार्चुला पुलको लागि चाहिँ बजेट बढी आएर हामीले कतिपय चाहिँ फिर्ता गरिदियौँ। अनि हाम्रो संवाददाताहरू जो विदेशमा हुनुहुन्छ, जसले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ, उहाँहरू रिसाउनु पनि भयो, पुल बनाउनु ठाउँमा हाम्रो चाहिँ पैसै नचल्ने भन्ने खालको पनि कुरा आयो नि त होइन। भोलि तपाईँको चाहिँ यदि इन्डिया सरकार र नेपाल सरकारले मिलेर मितेरी पुल बनाउने हो भने त हामी श्रम संस्कृति पार्टीले बनाइदिन्छौँ त एउटा पुल भनिरहेको छौँ त। अब त्यहाँ मात्रै नभएर यदि सरकारले चाहिँ तपाईँको चाहिँ हामी विकास निर्माण गर्न सक्दैनौँ, हामीसँग बजेट छैन, हामी बनाउन सक्दैनौँ यस्तो झोलुङ्गे पुल अथवा पक्की पुल भन्छ भने त्यो पनि हामी श्रमदानबाटै बनाउँछौँ भनिरहेको छौँ त। सरकारले हात उठाउनु पर्यो, हामी बनाउन तयार छौँ भनिरहेको छौँ। हामीले पटक पटक त्यो भाषा पनि बोलेका छौँ।
तर
तथापि त्यो चाहिँ हामीले के भन्न खोज्यौँ भने सरकार उत्तरदायी हुनु पर्यो, जिम्मेवारी हुनु पर्यो र तपाईँको चाहिँ सुशासनमा जानु पर्यो। सुशासनमा जानको लागि त वैधता हुन्छ होइन, उत्तरदायित्व र जिम्मेवारी हुन्छ र अनि पारदर्शी हुन्छ नि त। पारदर्शी तरिकाले चाहिँ लानुपर्छ भन्ने हाम्रो भनाइ हो।
भनेपछि जस्तो कि
अहिले त तपाईँको एआईदेखि डिआई हो नि, डिआई भने डिजिटलमा सबै गइसक्यो नि त, डिजिटल वेजमा लैजाउँ नि त
भनेपछि क्युआरबाट पैसा उठाउन चाहिँ सरकारले व्यवस्था गरेको कारण बाध्य बनाइयो होइन, बाध्यता भयो।
होइन। त्यो त तपाईँको चाहिँ क्युआर त तपाईँको चाहिँ अब विदेशमा भएको साथीहरूले केमा पैसा पठाउने त होइन, कुनै न कुनै तपाईँको चाहिँ ब्याङ्किङ त देखाउनु पर्यो नि त, ट्रान्जेक्सन त देखाउनु पर्यो नि त। त्यो ट्रान्जेक्सनको लागि अब तपाईँको चाहिँ क्युआरहरू चाहिँ बनाएको होइन, ब्याङ्क एकाउन्टमा क्युआरहरू खोलेको। त्यो क्युआरमा पठाएको पैसा कति पठायो के गर्यो भन्ने त तपाईँको त सबै तपाईँको त्यो ब्याङ्किङ कारोबारबाट देखिहाल्छ नि त, सबै ट्रान्सपेरेन्सी हुन्छ।
ट्रान्सपरेन्ट हुन्छ।
त्यहाँ तलमाथिको यताउता दायाँ बायाँ भयो भनेदेखि त तपाईँको चाहिँ कानुन रूपमा हामीलाई सोधै भइहाल्यो नि त होइन। भोलि त त्यो त अडिट गर्नुपर्ने हुन्छ, त्यहाँ कति लागत भयो, कति खर्च भयो, कहाँ एकाएक हुन्छ नि। अब खाएको, अब तपाईँको चाहिँ ट्रान्सपोर्टेसनको चाहिँ कतिपय चाहिँ अब व्यक्तिगतै खर्च भएपछि मेरै तपाईँको चाहिँ 35-40 हजार खर्च भयो त आउनु जानु, अनि त्यो सरकारले दिने हो र हामीलाई? त्यो त व्यक्तिगत हामी खुसीले, आफ्नो खुसीले चाहिँ खर्च गरेका छौँ। अनि त्यस्तै अब कतिपय ठाउँमा चाहिँ संवाददाताहरूले विदेशमा संवाददाताहरू त्यहाँ काम गरिरहनु भएको छ होइन भनेर तपाईँको चाहिँ कसैले चाहिँ अब तपाईँको चाहिँ मासु खाओस् भनेर भेडा च्याङ्रा किनिदियो होला, कसैले चामल किनिदियो होला, कसैले अब तपाईँको चाहिँ गाडी नै रिजर्भ गरेर पठाइदियो होला।
तर अर्को कुरा
यसरी नि त बुझ्नु पर्यो नि त होइन। खालि हामीले विदेशबाट विदेशमा भएका साथीहरूसँग चाहिँ हामीले पैसा मागेर क्युआरमा हाल्न लाएर हामीले दुरुपयोग गरेको भए चाहिँ भिन्दै कुरो हो, तर हामीले दुरुपयोग नगरेर हाम्रै आफ्नै पनि पैसा खर्च गरेर चाहिँ हामी गएका छौँ, एकदम खुसी साथ श्रमदान गरेका छौँ र पैसा पनि खर्च गरी गरी हामी गएका छौँ आफ्नै पैसामा।
तर मान्छेहरूले भन्छन् कि, धेरैले भन्ने गरेका छन् कि जस्तो मासु खानुहोस् होइन, अब यस्तो च्याङ्रा खानुहोस्, खसी खानुहोस् भनेर पठाइएको पैसाहरू चाहिँ पुल बनाउने खर्चमा लगाइयो, त्यहाँ हिसाब देखाइयो अनि धेरै एमाउन्ट देखाइयो भन्ने कुरा छ नि।
हजुर। अनि त्यसो पनि होइन, तपाईँको जबसम्म चाहिँ तपाईँको त्यो पारदर्शी रूपमा चाहिँ त्यो कति लागतमा बन्यो, कति खर्च भयो, त्यो त सबै आउँदैछ त
त्यो त खसी भनौँ न पुलको छुट्टै बनाउनु पर्छ भन्ने कुरा होला नि त।
होइन। पुलको छुट्टै हो, त्यो खसी च्याङ्राको छुट्टै कुरा हो क्या, त्यो फाल्टो फाल्टै हो।
तर 15-16 लाखको हिसाब आउँदाखेरि 70-80 दिनमा होइन, मान्छेले 85 दिनमा।
85 दिन हो नि त तपाईँको। अनि 85 दिनमा मेन पावर पनि त त्यति नै के अरे त्यो प्रयोग भएको छ, त्यहाँको स्थानीय पनि खट्नु भएको छ। अनि खट्नेलाई चाहिँ खानै नखुवाउने भन्ने कुरा आउँदैन नि त होइन, त्यहाँ ओढ्ने ओछ्याउने चाहिन्छ, बस्ने चाहियो, त्यहाँ होमस्टेमा बसेर काम गर्नुभएको छ। अनि त्यहीँको स्थानीयले हामीलाई सहयोग गरेको छ होमस्टेको लागि, होइन। त्यस्तै गरेर तपाईँको चाहिँ त्यहाँ नास्ताहरू चियाहरू पनि खुवाइदिनु भएको छ। अनि पछि त तपाईँ छुट्टिने बेलामा त देख्नुभयो नि त सबै कुरा, मिडियाबाट नै सबै आएको थियो त।
हो। तर यो खर्च बढ्नुमा महँगीको पनि एउटा भनौँ न भूमिका।
त्यहाँ त महँगी भइहाल्छ नि, अब त्यो तपाईँको त पुग्नै 3 दिन लाग्दो रहेछ त। इन्डियातिर सस्तो रहेछ, इन्डियाबाट ल्याउनु दिँदैन अहिले।
ए बन्द छ।
1 किलो चिनी पनि ल्याउनु दिँदैन।
ए अँ
सस्तो त सस्तो हो नि त, अब आधा दाममा पाइन्छ नि।
हो हो।
अब यहाँ ट्रान्सपोर्टेसनले गर्दाखेरि महँगो पऱ्यो क्या नेपालमा। अब एक त तपाईँको चाहिँ इरान र तपाईँको चाहिँ यो इजरायल अनि त्यहाँदेखि अमेरिकाको यो त्रिपक्षीय युद्धले गर्दा पनि त्यसै पनि महँगो, इन्धनको भाउ महँगो भएपछि अनि सामान ढुवानी गर्नु त इन्धनको कारणले चाहिँ ढुवानी गर्ने हो। अनि त्यो इन्धनै महँगिएपछि अनि सबै सामान महँगो भयो नि त।
हो।
अनि यसरी पनि हामीले बुझ्नुपर्ने हुन्छ।
जस्तो तपाईँको पार्टीमा अहिले पनि देखिन्छ यता कता सामाजिक सञ्जालमा यो तपाईँको यो क्युआरबाट पैसा उठाउने चाहिँ एउटा तपाईँको के चलन हो कि एउटा भनौँ न पार्टीकै एउटा निर्देशन हो कि जताततै अहिले पनि देखिन्छ। जस्तो अहिले हेटौडातिर कता कता होइन पुल बनाउनु पर्छ भनेर चाहिँ आइरहेछ क्या। यो चाहिँ खास के हो? तपाईँको मिटिङबाटै त्यो पारित गरिरहेको छ कि?
होइन, पारित गरेको होइन, यसो हो। तपाईँको के हुँदो रहेछ भने नि, हामीले कुनै पनि विकास निर्माण कार्य गर्यो, जस्तो गरिबको एउटा घर बनाउँदैछौँ भनेदेखि हामीले तब तपाईँको चाहिँ अब त्यो फेसबुकहरूमा लाइन्छ, सामाजिक सञ्जालमा लाइन्छ, त्यो देखेर बिचरा त्यो विदेशमा जो पसिना बगाइरहेछ श्रमजीवीहरू हुनुहुन्छ नि त उहाँहरूले पनि 10,000 15,000 अथवा केही नहुनेले पनि 5,000 पठाइदिएको छ क्या, दिनुहोस् है भनेर।
अँ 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 अँ। तर त्यो त पार्टीको अन्डरमा हुनु पर्यो, पार्टीको अन्डरमा हुनु पर्यो होला नि त। जो पाए त्यही पदाधिकारी
होइन, जो पायो त्यसले लिएको छैन नि त, त्यो काम गर्ने टोलीले मात्रै लिन्छ।
व्यक्तिको नाममा अहिले भनौँ न देखिरहेछ सामाजिक सञ्जालमा।
होइन, जो जहाँबाट आए पनि त्यहाँ त हस्तान्तरण त पैसा त त्यहीँ हस्तान्तरण गर्ने हो नि त, त्यो ठाउँमा गर्ने हो।
होइन, मैले भन्नु खोजेको जस्तो तपाईँको कोषाध्यक्ष हुनुहुन्छ पार्टीको होइन, उहाँले उहाँको नाममा आउनु अर्कै कुरो हो र पार्टीको नाममा आउनु अर्कै छुट्टै कुरो हो।
होइन, पार्टीलाई सहयोग गरेको चाहिँ पार्टीलाई आउँछ।
होइन
यो अहिले दार्चुलाको पुल बनाएको त तपाईँको चाहिँ पार्टीले त बनाएको होइन नि, संवाददाताहरूले बनाएको हो नि त, पार्टीभित्रको संवाददाताहरूले बनाएको हो क्या।
होइन, त्योभन्दा छुट्टै कुरो हो। जस्तो अहिले जस्तो हेटौडातिर होइन अरू अरूतिर पनि जस्तो पुल बनाउने भनेर चाहिँ अहिले भनौँ न सामाजिक सञ्जालमा देखिया छ कि।
हजुर, पुल मात्रै होइन, ज्येष्ठ नागरिक पार्कदेखि लिएर विभिन्न पार्क, चिल्ड्रेन पार्कदेखि लिएर तपाईँको चाहिँ हुन्छ नि जेनजी पार्क जस्तो होइन, अब काहीँ घर बनाउने जस्तो, यो बनाउँदै जाँदाखेरि काम गर्नेलाई चाहिँ विदेशबाट पनि धेर थोर सहयोग गर्दो रहेछ भन्ने चाहिँ यो चाहिँ प्रमाणित भयो क्या।
अँ भनेपछि पार्टीकै यो सहयोग त गर्छन्, त्यो सहयोग आउँछ भन्ने कुरो त ढुक्क।
तर सही काम गर्नेलाई कहाँ जसलाई पाए त्यसलाई पठाइदिन्छ त।
त्यही त तपाईँको पार्टीलाई विश्वास गर्छन् भन्ने कुरा त्यो त अब ढुक्क भयो हो।
गर्छु भन्नेलाई त तपाईँको दिँदैन नि त, तर गर्नेलाई चाहिँ दिने हो क्या। गर्छु भन्ने त थुप्रो छ यहाँ, जसले गर्दैछ त्यसलाई चाहिँ सहयोग गर्ने हो क्या उहाँहरूले पनि। जस्तो तपाईँ हामीले नै सहयोग गर्नु पऱ्यो भने जसले राम्रो काम गरिरहेको छ त्यसलाई त हामीले पनि सहयोग गर्छौँ नि त, म पनि गर्न तयार छु। हो, त्यस्तै तपाईँको मनकारी र तपाईँको चाहिँ एकदम यो आत्मैबाट चाहिँ देशको लागि जनताको लागि केही गर्नुपर्छ भन्ने व्यक्तित्वले सहयोग गरेको, त्यसलाई अन्यथा लिनु राम्रो होइन।
अब जस्तो
त्यसको चाहिँ लिएर चाहिँ दुरुपयोग गर्छ भने त्यो चाहिँ अन्यथा लिनुपर्ने हुन्छ, त्यसलाई कारवाही पनि गर्नुपर्ने हुन्छ।
यता कता जस्तो प्राय सामाजिक सञ्जालमा के पनि देखिया छ भने पार्टी चलाउनलाई हामीले गाह्रो भयो होइन, हामीले भनौँ न हामीलाई चाहिँ क्युआरमा पार्टी पैसा ल्याइदिनुहोस् भन्ने कुराहरूमा आएको छ क्या।
होइन, त्यो त वाहियात हो, त्यो त्यो त्यो
होइन, तपाईँको एकदम जिम्मेवार व्यक्तिले जस्तो महासचिवको, तपाईँ महासचिवले नै सेयर गर्नुभएको छ होइन, लु क्युआर पार्टी भन्छन् होइन, वाक्क दिक्क लाग्यो लु भनेर सेयर गरेको पनि छन्। यो पार्टी चलाउनलाई त दाताहरूले दिनु आफ्नो इच्छाको कुरो हो होइन, तर सम्भव नहोला नि त, यसरी चाहिँ दीर्घकालीन नहोला नि होइन।
अनि त्यो त कहाँ दीर्घकालीन हुन्छ? दीर्घकालीन हुनको लागि त उत्पादनमा जानु पर्यो नि त, श्रम मात्रै गरेर भएन क्या।
त्यही त
मैले भन्न खोजेको के भनेदेखि श्रमलाई, श्रमदातालाई, श्रमदानलाई अब उत्पादनसँग जोडिनु पर्यो। जस्तो पुल बनाउनु पनि त उत्पादन हो होइन, उद्योग धन्दा खोल्नु पनि त उत्पादन हो।
हो हो
अब जस्तो अहिले हामी सामूहिक खेती गरिरहेको छौँ, किनभने किसानकोमा गएर हामीले धान रोपिदिने गरेको छ।
अँ
अब धान रोप्न गएपछि त्यहाँ त खाजा त अब तपाईँको चाहिँ खेत त्यो जग्गा धनीले त खुवाउँछ, चिसो खुवाउँछ।
अँ
अब त्यो किन खुवायो भन्ने कुरा आउँदैन नि, हामीले त फ्रीमा काम गरिरहेको छौँ नि त। त्यो किसानहरूको लागि हो, त्यो गरिब जनताको लागि हो, होइन? अब सुकुम्बासीको समस्या छ, नेपालमा त समस्या समस्या छ नि। यो सरकारले हेर्नुपर्ने काम अहिले हाम्रो प्रतिपक्ष पार्टीले पनि काहीँ न काहीँ हेरिरहेका छौँ र आवाज उठाइरहेका छौँ र सांसदमा पनि त्यो कुरा उठाएको छौँ। होला एक दुईवटा तपाईँको नेगेटिभ कुराहरू पनि आए होला, त्यसलाई अब आगामी दिनमा हामीले चाहिँ न्यूनीकरण गरेर जानुपर्ने हुन्छ।
तर भन्छन् के जस्तो
र त्यस्तै गरेर तपाईँको चाहिँ अब धेरैले चाहिँ अब के पनि कुरा उठायो भन्दा हो काम त गर्ने हो, गर्नु नि भएको छ, समाधान पनि गर्नुभएको छ। वास्तवमा तपाईँको चाहिँ देश र जनताको पार्टी श्रम संस्कृति पार्टी हो, तर अध्यक्षज्यूले चाहिँ अलिकति बढी स्ट्याटस लेख्नुहुन्छ, अलिकति बढी त्यो गर्नुहुन्छ, त्यो चाहिँ नगरे हुन्थ्यो भन्ने चाहिँ धेरैको छ। त्यसमा चाहिँ मैले पनि त्यसमा चाहिँ उहाँहरूसँग सहमत छु। अध्यक्षज्यूले अलिकति कम गर्दै जानुपर्छ, किनभने उहाँ माननीय हुनुहुन्छ, हिजोको जस्तो मेयर होइन नि त, उहाँ स्वतन्त्रबाट आउनुभएको होइन नि त, पार्टी खोलेर पार्टी दर्ता गरेर चाहिँ तपाईँको चाहिँ पार्टी मार्फत जितेर आउनुभएको हो नि त। उहाँ सांसद भएको नाताले उहाँले अब यो स्ट्याटसदेखि लिएर कतिपय कुरामा विवादित कुराहरूमा उहाँले चाहिँ अग्रसर हुनु हुँदैन,
जस्तो
निर्णायक ठाउँमा मात्रै उहाँ गएर चाहिँ तपाईँको चाहिँ निर्णय गर्नुपर्ने हुन्छ।
सुझावहरू त सुन्नुपर्छ होला नि त होइन, राम्रो कुराहरूलाई त
त्यसलाई त सिरोपर्य गर्नुपर्छ। जनता नै तपाईँको चाहिँ वास्तविक तपाईँको चाहिँ यदि भगवान छ र देउता छ भने नि वास्तविक देउता अथवा भगवान भनेको त जनता हो नि त। जनताले चाह्यो भने जे पनि हुनसक्छ नि, देख्नु भएन? जनताले चाह्यो भनेदेखि रातारात तपाईँको चाहिँ खरानी नि बनाइदिन सक्छ, रातारात तपाईँको चाहिँ देवत्वकरणसम्म पनि अथवा त्यो लेभलसम्म पुर्याउँदो रहेछ नि त।
देखियो त्यो।
त्यो सबैभन्दा हामीले चाहिँ जनतालाई सिरोपर्य गरेर जानुपर्छ। जनताको सल्लाह र सुझावलाई हामीले नकार्नु हुँदैन, त्यसलाई शिरोधार्य गर्नुपर्छ। जसले शिरोधार्य गर्छ त्यो नै अगाडि बढ्छ। र आगामी दिनमा तपाईँको चाहिँ जसले शिरोधार्य गर्छ, जनताको सल्लाह सुझाव र अनि जनताको चाहिँ जनजीविकासँग जोडिन्छ, जनतासँग एकाकार हुन्छ, जनताको दुःखसँग चाहिँ हातैमालो गरेर जान्छ भने आगामी तपाईँको 2-4 वर्ष पछाडिको सरकार उसकै बन्ने हो।
जस्तो
अथवा भने 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, त्यस पछाडि त जो जनतासँग नजिक छ, जसले साँच्चै विकास गर्छ, साँच्चै तपाईँको चाहिँ गरिब दुखी र निमुखाको चाहिँ केही गरिदिन्छ, किसानहरूको लागि बोलिदिन्छ र काम पनि गर्छ। र तपाईँको चाहिँ श्रम भन्ने बित्तिकै तपाईँको चाहिँ यो तपाईँको ढुङ्गा बोक्ने मात्रै श्रम होइन नि त, मानसिक श्रम पनि छ नि त, बौद्धिक श्रम पनि त छ नि। यो सबैलाई मिलाएर लान सक्ने पार्टीलाई चाहिँ आगामी चाहिँ बहुमत दिन्छ भन्ने मैले चाहिँ एकदमै त्यो भनौँ न त्यो एकदम सुनिश्चित छु म।
जस्तो तपाईँको पार्टी अध्यक्षलाई निरङ्कुश भनेर आरोप लाउँछन् कि, अब यसो हेर्दाखेरि जस्तो कुनै पनि कुरा त्यस्तै देखिन्छ, जस्तो कि कुनै पनि कारबाही गर्नुपर्दा, कसैलाई नियुक्ति गर्नुपर्दा फेसबुकबाटै उहाँले घोषणा गर्नुहुन्छ कि।
हजुर।
अब वैधानिक रूपमा अब जस्तो मिटिङ बसेको पनि देखिँदैन, मिटिङ डाकेको पनि देखिँदैन। यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो त यसो छ, हाम्रो पदाधिकारीको मिटिङ हुन्छ, अनि त्यसमा साधारण उहाँले सोध्नुहुन्छ के गर्दा राम्रो हुन्छ भन्दाखेरि अब हामीले चाहिँ अब हामीले आफैले निर्णय नलिएर अध्यक्षज्यूले नै निर्णय लिनुहोस् भनेर पनि भनेका हुन्छौँ।
ए भनेपछि
त्यो बेला चाहिँ अब तपाईँको चाहिँ त्यो खालको हो। अब तपाईँको चाहिँ यो चाहिँ साधारण सदस्यसम्म नरहने गरेर चाहिँ कारवाही गर्नुभएको छैन। निलम्बन भनेर चाहिँ तपाईँको केही समयको लागि सचिनाको लागि पनि त एउटा कारवाही हो, त्यो नैतिक कारवाही हो। त्यसलाई पुरै तपाईँको पार्टीबाट निष्कासन गरेको अथवा तपाईँको साधारण सदस्य नरहने गरेर चाहिँ तपाईँको निष्कासन गरेको चाहिँ होइन। त्यो उसलाई चाहिँ चेतावनी स्वरूप के अरे एउटा कारवाही हो, नैतिक कारवाही हो। र मलाई जहाँसम्म लाग्छ हर्कजी त्यो चाहिँ अभ्यासमा हुनुहुन्छ र हाम्रो अध्यक्षले त्यो भोलिको दिनमा चाहिँ धेरै कुरा सच्याएर अगाडि बढ्नुहुन्छ।
त्यसमा ढुक्क हुनुहुन्छ तपाईँ?
एकदमै एकदमै होइन, गर्नु नै पर्छ, नत्र भने भोलि तपाईँको चाहिँ पार्टीमा ठुलो आँच आउन सक्छ। यो तपाईँको अराजक भिडतन्त्र बढेर जान्छ, त्यो बढ्दाखेरि तपाईँ कसैले कन्ट्रोल गर्न सकिँदैन। त्यस कारणले आजैदेखि अब बिस्तारै बिस्तारै हामीले सच्याउँदै लानुपर्छ, करेक्सन गर्दै लानुपर्छ।
जस्तो भित्रभित्र अलिकति व्यापक असन्तुष्टिहरू पनि कता यता कता सुन्नमा आएको छ होइन, जस्तो आफ्नै मान्छेलाई मात्रै गर्ने, जस्तो राईहरू आफ्नै पार्टीको मान्छेहरू मात्रै अलिकति प्रायोरिटी दिने भन्ने कुराहरू।
हजुर हजुर
त्यसकारण चाहिँ अब जस्तो जसरी एउटा माहौल बनाएको थियो एउटा पार्टीको होइन, श्रम संस्कृति पार्टीको मान्छे आउने क्रम जसरी बन्दै थियो, त्यसरी नै जस्तो एउटा बोरामा कुनै पनि वस्तु हाल्दाखेरि होइन, लाउँदाखेरि जसरी भर्दै गयो लाउँदै गयो, भर्दै गयो लाउँदै गयो होइन, लाउँदै गयो भर्दै गयो होइन, तर तल पिँधमा चाहिँ भ्वाङ परेको छ भने त अब त्यहाँबाट निस्किँदैन, अडिँदैन।
हजुर जति नै लाए पनि अडिँदैन।
अब त्यो स्थिति आएछ भन्छन् नि।
अब यसो हो, तपाईँको पहिलो कुरो त अब तपाईँको चाहिँ जसरी चाहिँ तपाईँको जुन आरोप लगाएको छ नि बजारमा, त्यो विरोधीहरूले पनि लगाएको हो एक है, विरोधीहरूको कामै अब आरोप लाउने हो।
अँ अँ अँ
अब त्यो पुष्टि गर्नु चाहिँ उनीहरूलाई त गाह्रै छ एक।
अँ
दोस्रो कुरो चाहिँ अब तपाईँको चाहिँ राईहरू मात्रै बढी भयो भन्दाखेरि अहिले राईहरूलाई नै सबैभन्दा बढी चाहिँ मार्गमा परेको छ।
हो अँ
उहाँहरू अब केन्द्रीय सदस्य लेभलको हुनुहुन्छ।
अँ
अब केन्द्रीय सदस्य बनाउनुको लागि सङ्ख्यामा अब राईहरू बढी देखिएको छ, अनि उहाँ त वञ्चित हुनु पऱ्यो नि त।
अँ अँ
अब क्यापेबल हो, योग्य पनि हो, वञ्चित हुनु परेन। अब काम गर्न पनि सबैभन्दा अगाडि गएको छ श्रमदाता भएर, हेर्नुहोस् है अगुवा भएर, अनि भरे कोटामा त ऊ त कम भयो नि त, त्यहाँ त राई नै नअटाउने भयो।
अँ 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 अँ
यसमा पीडित पनि छ। त्यस कारणले मैले भन्न खोजेको के भनेदेखि अहिले तपाईँको केन्द्रीय सदस्य थप्नको लागि राईहरूलाई धेरै गाह्रो छ। अरू समुदायमा बरु छैन र फाटाफुट्टा थप्न सकिन्छ।
अँ अँ
तपाईँको चाहिँ अब जस्तो मधेसबाट, दलितहरूबाट होइन, अब पश्चिमका चाहिँ तपाईँको चाहिँ कर्णाली भेगका चाहिँ पिछाडिएका क्षेत्रहरूबाट थप्नलाई सजिलो छ। तर पूर्वबाट तपाईँको चाहिँ जो राई समुदायबाट थप्न चाहिँ गाह्रो छ।
जस्तो अघि पनि हामीले कुरा गऱ्यौँ होइन, स्ट्याटसको कुरा, बढी बोल्ने कुरा, यो तपाईँको जस्तो अरू त त्यति देखिँदैन होइन।
हजुर हजुर
महासचिव र अध्यक्षको चाहिँ धारावाहिक जान्छ, अलिकति मिलाएर लेख्दाखेरि हुन्थ्यो, टाइम टाइममा लेख्दाखेरि हुन्थ्यो होइन, जहाँ गयो ती सार्वजनिक गरिदिने, जेसुकै सार्वजनिक गरिदिने, यस्ता कुराहरू छन् कि अनि मान्छेले नपत्याउने कुरा पनि आउँछ कि धेरै बोलेपछि मान्छेले त्यो बोलीको भ्यालु हुँदैन होइन सर?
हजुर त्यो त हो,
खास के हो यो? खास यो जस्तो अध्यक्ष
होइन नबोल्ने होइन, प्रतिपक्ष भएपछि बोल्नै पर्छ, जनताको जनप्रतिनिधि भएपछि बोल्नुपर्छ, तर कति बोल्ने भन्ने हुन्छ क्या। कन्ट्रिब्युसन एन्ड लिमिटेसनको कुरा आउँछ नि त। बढी तपाईँको कन्ट्रिब्युसन भयो भने लिमिट कट्न सक्छ क्या भोलि, अनि लिमिट कट्यो भने त्यो तपाईँको जनतामा चाहिँ असर पर्छ होइन, त्यो पार्टीप्रति नेगेटिभ भावना के अरे धारणाहरू पनि जन्मिन सक्छ। हो, त्यसलाई जोगाउनको लागि यस्ता कुराहरूबाट चाहिँ तपाईँको चाहिँ नेतृत्व पङ्क्ति जस्तो तपाईँको चाहिँ पदाधिकारी मात्रै नभएर पदाधिकारीभित्रका चाहिँ अध्यक्षज्यू महासचिवज्यूहरू अलिकति आफूलाई संयमित गरेर कति बोल्ने त, कति लेख्ने त, लिखितम रूपमा एक नम्बरमा यो, दुई नम्बरमा यो, तिन नम्बरमा यो।
त्यही त। अँ अँ
जसरी सांसदमा बोल्दाखेरि साथीहरूले बोल्नु भएको छ नि, अहिले अध्यक्षज्यू महासचिवज्यूहरूले बोलेको एकदम राम्रो छ, तर बाहिर चाहिँ त्यो कुराहरू चाहिँ अलिक कम गर्नु पर्यो, उहाँहरूले स्ट्याटस पनि कम गर्नु पर्यो, अत्यन्त आवश्यक छ।
अँ अँ
जनताको एसेन्सियल डिमान्ड के हो त त्यो मात्रै बोल्नु पर्यो,
जस्तो जहाँसुकै प्रस्तुत हुँदाखेरि भनौँ, जुनसुकै ठाउँमा प्रस्तुत हुँदाखेरि जस्तो जस्तो माइतीघरबाट लखेटियो भन्ने कुराहरूमा आएछ महासचिवलाई होइन।
त्यो राम्रो होइन, विवाद हुन्छ नि। महासचिवको कुरा आयो,
अब जस्तो
त्यो राम्रो होइन।
हिजोकै कुरा भनौँ न, उसमा जनकपुरको अब कार्यकर्ता नै लखेटिने स्थिति आयो होइन।
जनकपुरमा
यसमा चाहिँ
त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ हो। पहिलो कुरो त हामी कुनै धर्म विरोधी होइन, होइन। अब दोस्रो कुरो हामी कुनै जाति विरोधी पनि होइन। हामी चाहिँ के भन्छौँ भनेदेखि हाम्रो श्रम संस्कृति पार्टीले 142वटा जात जाति छन् होइन, अहिले संविधानमा सूचीकृत भएको 123वटा भाषाभाषी छन् र 10वटा धर्म सूचीकृत भएको छ। सबैलाई सम्मान व्यवहार गर्नुपर्छ, सम्मान रूपमा हेर्नुपर्छ। र तपाईँको चाहिँ मेरो समुदायले कुनै काम गर्दाखेरि अर्को समुदायलाई चाहिँ अप्ठ्यारो पर्छ भनेदेखि त्यस्तो गर्नु हुँदैन भनेर मूल्य र मान्यता राख्ने पार्टी हो नि त। त्यस कारणले गर्दाखेरि हिजो विगतमा अब को कता थिए, कताबाट आए, त्यो कुरा बिर्सेर अब नयाँ सिराबाट नयाँ उचाइका साथ हामी अगाडि बढ्नुपर्छ भनेर हामी श्रम संस्कृति पार्टी लागेका छौँ। अब त्यसमा चाहिँ अब हाम्रो साथीहरूले जो मधेसमा हुने साथीहरूले त्यहाँ अलिकति तपाईँको त्यहाँको जनताहरूलाई नबुझाएको हो क्या तपाईँको, अनि जसको कारणले गर्दाखेरि बुझाउन राम्रोसँग सकिएन। र अनि दुई चारजना अवसरवादी जुन हामीले हिजो चाहिँ हाम्रो पार्टीमा प्रवेश गरेको हुनाले उनीहरूले नेगेटिभ कुराहरू चाहिँ फैलाइदियो क्या त्यहाँ, अनि जसले गर्दाखेरि अब त्यहाँ प्रवेशै गर्न नपाउने जस्तो, अनि तपाईँको माइती घरबाट लखेटिनु पर्ने जस्तो होइन। अब म त तपाईँको चाहिँ देवराज लामा, म बुद्धिस्ट हुँ एक, तर म बुद्धिस्ट हुँदैमा मैले अरू धर्मलाई चाहिँ तपाईँको चाहिँ हेयाको दृष्टिले हेर्ने होइन नि, सबैलाई मेरो सम्मान छ, बराबर छ। किनभने हामी सनातनी हौँ, हामी ओम परिवारबाट आउनुको साथसाथै सबै धर्मलाई सर्वम धर्म समभावको रूपमा हेर्छौँ। अब मासु खाने कुरामा त म त के भन्छु भने मासु नखाउँ, कुनै पनि जीवजन्तुको हत्या गर्नु हुँदैन भन्नेमा छु। तर म मासु खाँदैन भन्दैमा अरूलाई नखा भनिहाल्नु पनि त सक्दिनँ नि त, हो कि भन्नु न। त्यस कारणले कसले के खान्छ यतातिर नजाने, यो अब खानु हुँदैन, नखाने कुराहरू नखाउँ भन्ने नै हो, होइन। तपाईँको चाहिँ तपाईँको समुदायले सुँगुर खान्छ, जस्तो म तामाङ समुदायमा हिजो मासु खाँदा नि म सुँगुर खान्न थिएँ, तपाईँले सुँगुर खायो भनेर मैले विरोध गर्नु त त्यो मिलेन, होइन। अथवा तपाईँले चाहिँ तामाङले नि सुँगुर खाँदा हुन्छ त, देवराज लामाले नि भन्न त सक्नुहुन्छ, तर म खाँदै खान्न भनेदेखि त्यो मेरो पनि सम्मान हुनुपर्छ र तपाईँको पनि सम्मान हुनुपर्छ र अरूले पनि तपाईँको जे जे वञ्चित छ त्यो वञ्चित भएको कुराहरूलाई चाहिँ निकाल्नु हुँदैन। विगतमा अब कता कता के भए, कसो भए, कहाँबाट के भए त्यतातिर छोडिदिनुहोस्। अब नयाँ ढङ्गले सबै जात जातिलाई, सबै तपाईँको चाहिँ भाषा, धर्म, तपाईँको संस्कार संस्कृति, यो वर्गलाई सबैलाई सम्मानका साथ चाहिँ तपाईँको चाहिँ बिहेभ गरेर तपाईँको चाहिँ त्यही अनुसार अगाडि बढ्यो भन्यो भने चाहिँ अनि यो देश बनाउन सकिन्छ, अनि तपाईँको राष्ट्रिय एकता मजबुत भएर जान्छ।
जस्तो अहिले तपाईँको
मैले भन्न खोजेको के भने धर्मको नाममा, जातको नाममा, क्षेत्रको नाममा अब राजनीति चल्दैन।
चल्दैन।
समग्र रूपमा चाहिँ चलायो भने चल्छ। सबै धर्मलाई समेट्ने, सबै जातिलाई समेट्ने, सबै भाषालाई समेट्ने, सबै क्षेत्रलाई समेट्ने, सबै लिङ्गलाई समेट्ने, सबै वर्गलाई चाहिँ तपाईँको चाहिँ समन्वय गरेर तपाईँको चाहिँ मैत्रीपूर्ण तरिकाले तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ भोलिको लागि चाहिँ we have to do something in our life for our future and nation भनेर सोचेर चाहिँ अगाडि बढेको खण्डमा मात्रै यो देश बन्न सक्छ र जनताको जीवनस्तर उठ्न सक्छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ।
जस्तो त्यो जनकपुर
र कोही साथीहरूले त्यो चाहिँ तपाईँको चाहिँ अलिकति धर्मको कुरा गरेर, जातिको कुरा गरेर म अगाडि बढ्छु भन्यो भने ऊ आफै ल्याप्स हुने हो। तपाईँ त्यस्तो खालको पार्टी भयो भने पनि त्यो पनि ल्याप्स भएर जान्छ।
जस्तो अहिले हिजो भर्खरै मात्रै जनकपुरमा एउटा घटना घट्यो होइन, त्यसबाट चाहिँ तपाईँहरूको पार्टीले चाहिँ के लेसन सिके के?
हजुर, होइन, त्यो त यसो हो। पहिलो कुरो त हर्कजी तपाईँको उहाँ त तपाईँको एक किसिम भन्ने नै किराँती हुनुहुन्छ, होइन। बोन किराँतसँग चाहिँ उहाँ चाहिँ प्रकृति पुजारी हो। उहाँ त तपाईँको चाहिँ रामलाई, सीतालाई, बुद्धलाई सबैलाई पूजा गरेर मन्दिरदेखि ढोग्दै हिँड्ने मान्छे हो। त्यो त म त ग्यारेन्टीको साथ भन्छु नि, म त उहाँसँग त हिँडेको छु नि। दार्चुलामा जाँदाखेरि त्यहाँ ढुङ्गाको तपाईँको चाहिँ सानो सानो तपाईँको चाहिँ मन्दिरहरू जस्तो रहेछ क्या। अनि म त आफू त लामा हो, अनि त्यस्तो देखे बित्तिकै अब प्रकृतिको त अब पुजारी पनि हो, म त बोन बुद्धिस्ट हो नि त। अनि म त अब तपाईँको चाहिँ अब म मनेमे हो, मनेमे म यस्तो मन्त्र जप्दै हिँड्ने मान्छे, ढोग्दै हिँड्ने। अनि उहाँ पनि ढोग्दै हिँड्नुहुन्थ्यो क्या।
ए ए अँ
अनि यो तपाईँको चाहिँ यो चाहिँ धरती मातालाई ढोग्दै हिँड्नुहुन्छ।
अँ
अनि उहाँ कहाँ तपाईँको चाहिँ त्यो अब तपाईँको चाहिँ यो सनातनी विरोधी, परम्परा विरोधी, हिन्दू, बुद्धिस्ट, किराँत, बोन विरोधी त होइन त उहाँ त। उहाँ त सबै धर्मलाई चाहिँ मिलाएर लानुपर्छ भन्ने चाहिँ एकदम तपाईँको चाहिँ ह्युमन बिइङ भएको र अलिकति आस्थावान भएको व्यक्तित्व हुनुहुन्छ हर्कजी, होइन। हाम्रो अध्यक्ष त त्यो खालको पो हुनुहुन्छ त। तर त्यहाँ जुन हरकत गर्यो नि त्यो चाहिँ हास्यास्पद हो क्या। त्यहाँको चाहिँ अब त्यहाँकै स्थानीय जनताले नबुझेको, त्यहाँ अलिकति मनुपुलेट गरिदियो क्या, नेगेटिभ कुराहरू बढी लगाइदियो। त्यो अतिवादीहरूको तपाईँको अतिरञ्जित कार्य हो त्यो।
तर त्यो कुरा त हाम्रो हर्क साम्पाङ अध्यक्षज्यूले बोल्नुभन्दा पनि उहाँ चाहिँ एउटा निशाना मात्रै पर्नुभयो, एउटा जिम्मेवार व्यक्तिको भएको नाताले जस्तो बुझियो होइन।
हो, हजुर हजुर हजुर।
गाई काट्ने के के काट्ने भन्ने कुराहरू त जस्तो अरू नै थिए जस्तो लाग्छ त्यसको पात्रहरू होइन र?
होइन, त्यो त अब हिजो को कोले भन्यो त्यो त भिन्दै कुरो हो, हामी त्योसँग सम्बन्धित छैनौँ।
तर जनताले नबिर्सिँदो रहेछ नि त, जनताले
हामी त्यस्तो अब तपाईँ गाई काट्नु पर्, अझ म त के भन्छु भने यहाँ त तपाईँको चाहिँ भैँसी काट्नु हुँदैन, बाख्रा काट्नु हुँदैन, कुनै पनि पशुहरू चाहिँ मार्नु हुँदैन, त्यसलाई चाहिँ तपाईँको चाहिँ काटमारै नगरौँ, भर्सक मासुै नखाउँ भन्ने खालको चाहिँ मेरो चाहिँ मनसाय हो।
बधै नगरौँ भन्ने।
म त त्यो हो, होइन। र हर्कजीमा पनि हो, उहाँले अब मासु सेवन गर्नु होला भिन्दै कुरो, तर उहाँले पनि यो खानुहुन्छ, यो खानु हुँदैन, यो खा भन्ने खालको चाहिँ उहाँमा हुनुहुन्न। उहाँलाई पनि भर्सक यो जीवजन्तुको पनि संरक्षण हुनुपर्छ, यसरी तपाईँ खुलेआम चाहिँ तपाईँको चाहिँ गर्नु हुँदैन, तपाईँको चाहिँ काटमार गर्नु हुँदैन, मार्नु हुँदैन भन्नेमै हुनुहुन्छ उहाँ पनि।
अब अलिकति प्रसङ्ग बदलौँ होइन, सङ्गठनको कुरा निकाल।
उहाँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको जीवजन्तुको मात्रै नभएर तपाईँको चाहिँ प्रकृतिको पनि यो बोट बिरुवाको पनि संरक्षण हुनुपर्छ। जङ्गलमा फलफुल र तपाईँको चाहिँ यो विभिन्न वृक्षहरू चाहिँ रोपण गर्दै जानुपर्छ, हरियाली बनाउनुपर्छ। जति हामीले प्रकृतिलाई माया गर्छौँ, जति प्रकृति प्रेमी हुन्छौँ, हामीलाई त्यति राम्रो हुन्छ भन्ने खालको न हो उहाँ पनि।
जस्तो अलिकति प्रसङ्ग बदलौँ होइन, सङ्गठनको कुरा।
हजुर,
जस्तो तपाईँको पार्टीको अध्यक्ष अथवा पार्टीले काठमाडौँदेखि पूर्वको पूर्वी क्षेत्र मात्रै अलिकति प्रायोरिटी दिएको हो कि जस्तो पश्चिम पोखरातिर, पोखराभन्दा उता गएको देखिएन होइन, पार्टी सङ्गठन बनाउनलाई, सङ्गठन निर्माण गर्नलाई होइन, कि त्यहाँ पार्टी नै नभएको कि सङ्गठनै नभएको हो कि होइन, मान्छे नपाएको हो कि समर्थक नभएको हो कि के भन्नुहुन्छ यसमा?
होइन, पछिल्लो पटक त तपाईँको चाहिँ यो पोलिटिकल एलाइनेसन नै आएको, राजनीतिक अलगावको सिद्धान्त भन्छ कि यो पार्टीप्रति वितृष्णा नै आएको जनतामा एक होइन। अब र त त्यो आउँदाखेरि त्यसको असर त हामीलाई पनि त पर्छ नि त, सबै पार्टीलाई पर्छ, बुझ्नुभयो।
होइन, सङ्गठनको कुरा गर्दैछु म, यो तपाईँको पार्टीको।
तथापि हामीसँग नभएको होइन, हुँदैछ त, बिस्तारै बिस्तारै जाँदैछ त। अब तपाईँको चाहिँ पहिला चाहिँ के भन्थ्यो, west wind blow in east हुन्थ्यो, अहिले east wind blow in west पनि भइरहेछ। यसरी पनि तपाईँको चाहिँ बिस्तारै जाँदैछ।
जस्तो कार्यक्रमहरू
जस्तो अब हामी तपाईँको चाहिँ एकैचोटि तपाईँको चाहिँ यो मध्यपश्चिमलाई पनि छोडेर हामी सुदूरपश्चिममा पुग्यौँ त।
पनि
अहिले दार्चुलामा राम्रो भएको छ त, कर्णालीतिर राम्रै भइरहेछ।
त्यही त, त्यो बिचको भागले चाहिँ समेत
अनि बिचको भाग पनि अब यो पूर्व र पश्चिमले गर्दाखेरि बिचको भाग पनि बनिँदैछ बिस्तारै बिस्तारै।
जस्तो बाहिर
जति यस्तो छ नि त, तपाईँ पार्टी सङ्गठन विस्तार गर्नको लागि त तपाईँको चाहिँ आय स्रोतहरू पनि हुनु पऱ्यो नि त, स्रोतहरू हुनु पऱ्यो होइन, तपाईँको गाडी घोडा चाहियो, अहिले महँगीको जमाना छ, अनि त्यो रफ्तारमा चाहिँ हामी जान सकेका छैनौँ होइन। हाम्रो अब जति बलबुद्धले भ्याएको छ, जति साधन स्रोत छ, त्यसलाई प्रयोग गर्दै जाँदाखेरि अलिक ढिलो भएको हो।
होइन, सङ्गठन निर्माण गरिसकेपछि त भनौँ न जस्तो सङ्गठनले त्यहाँको भनौँ न कार्यकर्ताबाट चाहिँ कन्ट्रिब्युसन हुन्छ होला नि त।
हजुर,
जस्तो कुनै पनि ठाउँमा जानलाई तपाईँहरूको पार्टीमा लेभी सिस्टम छ कि छैन?
छ
जस्तो सर्टेन एमाउन्ट चाहिँ भनौँ न स्थानीय लेभलले राख्ने, केन्द्रले यति पठाउने, प्रदेशले यति पठाउने भन्ने कुराहरू त होला नि।
छ छ छ छ। अब त्यो तपाईँ के भयो भने मैले भने नि, हामी नयाँ नयाँ भएको हुनाले सिस्टममा बसी नसकेको हुनाले हामी सिस्टमको डेभलपमा छौँ, सिस्टम बस्दैछ। अब 81 तपाईँको पुरानो पार्टी जस्तो चाहिँ सर तपाईँको चाहिँ बसिसकेको र अनि टक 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 भने जस्तो अनुसार चाहिँ अगाडि मुभ गरेर लान्छ नि, त्यो खालको चाहिँ हामीमा डेभलप भइसकेको छैन नि त। अब हामी नयाँ नयाँ हौँ, कतिपय साथीले लेबी भन्ने नै अब तपाईँको चाहिँ किन तिर्नुपर्छ र नतिरे हुँदैन भन्ने खालका पनि हुन्छन्, तिनलाई पनि बुझाउनु पर्यो। पार्टी भनेको यो हो, यसरी चल्छ, सानो सानो पैसाबाट पनि जम्मा गरेर चाहिँ त्यो चाहिँ कोष खडा गरेर चाहिँ हामी चाहिँ अब तपाईँको चाहिँ गाडी घोडा प्रयोग गर्नुपर्ने हुन्छ, साधनहरू प्रयोग गर्नुपर्ने हुन्छ। अब सधैँ त आफ्नो गोजीबाट त निकालेर त कहिलेसम्म सम्भव छ त? हुनेको त ल ठिक छ, हुनेलाई त ठुलो कुरो भएन, तर हुँदै नहुनेको चाहिँ कसरी जाने त भन्ने कुरा आउँछ नि त। त्यसलाई पनि म्यानेजमेन्ट गर्नको लागि अलिकति हामीलाई टाइम लागेको हो र आगामी दिनमा चाहिँ त्यो पनि अब पुरा हुँदै जान्छ, बिस्तारै हामी
त्यसको लागि जस्तो त्यसको लागि चाहिँ तपाईँको
निर्माण गर्दै जान्छौँ।
पार्टीको स्कुलिङ होइन, प्रशिक्षणको जरुरत हुन्थ्यो, प्रशिक्षण पनि त्यति दिएको पाइएन।
चाहिन्छ चाहिन्छ हो। सबैभन्दा तपाईँको चाहिँ प्रशिक्षण अथवा अनुशासनको चाहिँ तपाईँको चाहिँ पाठहरू चाहिँ लेसनहरू दिनुपर्ने, त्यो चाहिँ अलिक कम भइरहेछ।
जस्तो प्रशिक्षण भयो,
जस्तो हामीले दिनु त दिएका छौँ, तर यो राष्ट्रिय रूपमा तपाईँको चाहिँ सबै तपाईँको चाहिँ माथिदेखि तलसम्म नै जुन खालको दिनु पर्थ्यो, एउटा रुटिनमै लानु पर्थ्यो, टाइम टेबलमा लानु पर्थ्यो, एउटा रुटिन बनाएर क्या, स्केड्युल बनाएर, त्यो चाहिँ नभएको हुनाले अनि अलिकति त्यहाँ कता कता तपाईँको चाहिँ अराजक जस्तो, कता कता भिडतन्त्र जस्तो, कता कता अब राजनीतिक पार्टी होइन कि जस्तो त्यो खालको देखिनु स्वाभाविक हो।
अभियानै चलाउनु पऱ्यो नि। त्यो त देखिएछ, स्पष्ट देखिएछ। जस्तो तपाईँको अहिले भन्नै पर्दाखेरि होइन, के अरे सङ्गठन विभाग को हो होइन, अनुशासन विभागको मान्छे को हो, अलिकति भनौँ न कार्यकर्तामा पनि स्कुलिङ नभएको हो कि जताभावी लेख्ने सामाजिक सञ्जालमा होइन, अलिकति पदीय मर्यादालाई चाहिँ ख्यालमा नराखी जे चाहिँ बोल्ने यस्तोहरू देखिँदैछ नि त।
त्यो देखिएछ। त्यो देखिनुको कारण के भन्दाखेरि प्रशिक्षण नपुगेको, अनुशासनको पाठहरू नपुगेको होइन। त्यो त तपाईँको चेन अफ कमान्डमा त बाँध्नु पर्यो नि त। त्यो बाँध्नको लागि त प्रशिक्षण विभागहरू चाहिँ तपाईँको चाहिँ सुचारू गर्नु पर्यो, अनि नैतिक यो चाहिँ तपाईँको चाहिँ इथिकका कुराहरू चाहिँ दिनु पर्यो। अब तपाईँको चाहिँ संस्कृति भनेको के त?
संस्कृति भनेको त तपाईँको चाहिँ मान्दै आएको, तपाईँको चाहिँ परम्परादेखि लिएर चाहिँ मान्दै र धान्दै आएको, कुललाई र मूललाई मान्दै आएको होइन, कुल र मूललाई चिन्दै चाहिँ अगाडि बढ्नुपर्ने र आफू अनुशासित भएर चाहिँ अगाडि बढ्नुपर्ने, यी आदि कुराहरू धेरै कुराहरू छ नि त मूल्य र मान्यता। त्यो कुरो चाहिँ तपाईँको चाहिँ हाम्रो प्रत्येक संवाददाताले बुझ्नु जरुरी छ।
जस्तो हिजो एउटा नारा लाग्यो क्या, हर्कवाद मुर्दाबाद भन्ने नै लाग्यो नारा, तपाईँले थाहा पाउनुभयो होला नि।
त्यो त लाग्छ, अब त्यो त स्वाभाविक हो।
अब जस्तो
उहाँहरूले व्यक्तिवाद जस्तो सम्झिनु भयो।
अलिकति जस्तो व्यक्ति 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 श्रम संस्कृति पार्टीको नाम होइन, हर्क साम्पाङको हर्कवाद होइन, हर्कवादको बारेमा चाहिँ अब हिजो बाउन नारै लाग्यो जनकपुरमा होइन। अब यसले त पार्टीलाई क्षति पुऱ्याउँछ होला नि त।
होइन, त्यस्तो अब यसो हो, तपाईँको पहिलो
समन्वयको अभाव पनि भएको कि हिजोको कुरा?
समन्वयको अभाव भयो र अनि त्यहाँदेखि त्यो अवसरवादी दुई चारजना कार्यकर्ताहरू घुसपेट भयो, त्यो जसलाई कारवाही गर्दाखेरि त्यसको नेगेटिभ इम्प्याक्ट पुगेको, त्यहाँको स्थानीयलाई चाहिँ तपाईँको चाहिँ मोनोपुलेट गरेको, नेगेटिभ कुरा भएर ए यो हर्कजी भनेको यो हो, यस्तो हो, त्यो हो, यो हो, नेगेटिभ कुराहरू भरेर चाहिँ त्यहाँ चाहिँ बहिष्कार गर्न चाहिँ उद्यत भएको केही समूह मात्रै हो, सबै जनता होइन, फेरि केही समूहहरू हो।
ए जस्तो अस्ति जुन चाहिँ
अब त्यसलाई चाहिँ हामीले चिर्दै लानुपर्छ।
दार्चुलादेखि तपाईँहरूको यो जस्तो दार्चुला पुल बन्न थालेदेखि तपाईँलाई क्युआर पार्टीको त भनौँ एकदमै क्युआर पार्टी भनेर बदनाम गरिएको छ के। यसलाई चाहिँ नियन्त्रण गर्ने अब तपाईँहरूले भनौँ न अलिकति भनौँ न के छ तपाईँहरूले जस्तो यसको उद्देश्य होइन, विशेषता बारे चाहिँ तपाईँले बुझाउने के आधारहरू छन्?
होइन, त्यो त यसो हो नि त, काम हुँदा पो तपाईँको क्युआरमा पैसा पठाइदिन्छ त, अनि कामै नगरिकन त कसले पठाइदिन्छ त? अहिले हामीले श्रम संस्कृति पार्टीले जुन खालको हामीले आफ्नै तपाईँको सरसफाइ गर्ने, जुन तपाईँको चाहिँ 6 दिन आफ्नो लागि र एक दिन देश र जनताको लागि श्रमदान गरेका छौँ नि, त्यसमा त सबैले त पठाउँदैन त क्युआरमा, हो कि भन्नु न?
हो,
अनि तपाईँको चाहिँ त्यो त पेसेवर हो र होइन नि त। त्यस कारणले गर्दाखेरि अब तपाईँको चाहिँ राष्ट्रिय महत्त्वको चाहिँ कुनै पनि कार्य गर्दाखेरि जस्तो जेनजी पार्क बनाउँदा, ज्येष्ठ नागरिक पार्क बनाउँदा, चिल्ड्रेन पार्क बनाउँदा अथवा कुनै तपाईँको चाहिँ त्यस्तो महत्त्वपूर्ण बनाउँदा मात्रै पठाउने हो क्या, क्युआरमा पठाउने हो। अरू बेला पनि कहाँ पठाउँछ र हौ, पठाउँदैन नि। किन त्यति सस्तो पैसा छ र, होइन?
त्यही त।
अनि त्यो विरोधीहरूले चाहिँ जहिले पनि एकपल्ट पठाएपछि जहिले पठाइदिँदो रहेछ भनेर चाहिँ ईर्ष्या गरेको जस्तो देखिन्छ क्या।
तर
त्यस्तो मान्छेले आफै गर्नुहोस् न। अनि तपाईँको पनि, अनि तपाईँले खोल्नै पर्दैन क्या क्युआर, विदेशबाटै खोलिदिन्छ तपाईँलाई।
तपाईँ पनि सहयोग गर्नुहुन्छ। ए हो,
अब पैसा पठाएपछि खोल्नु पर्ने नि त, हो कि भन्नु न?
हो हो हो, बाध्य गराउँछ।
काम चाहिँ गरेर देखाउनु न, यो देश र जनताको लागि केही गर्नुहोस् क्या। तपाईँ गाली गर्नेतिर मात्रै नजानुहोस्, गाली गर्नुभन्दा बरु श्रमदानमा आउनुहोस्, ढुङ्गा बोक्नुहोस्, माटो बोक्नुहोस्, रोपाइँमा जानुहोस्, अथवा जनताको के काम छ त्यो गरिदिनु न। जिन्दगीमा हामी नाङ्गै आएको नाङ्गै जाने हो। अब हामीलाई यति थाहा छ, अब खाने भात हो, सुत्ने खाट हो, जाने घाट होइन त। अन्तिममा कफनको गोजी हुँदैन, मरेपछि कसैको पनि खोजी हुँदैन। बरु बाँच्दाखेरि तपाईँले चाहिँ कसैको लागि चाहिँ केही गरिदिनु न, यो देश र जनताको लागि केही गरिदिनुहोस्। अनि मात्रै यो देशको त्यस्तो खालको सोचै आइसकेपछि सबै नेपालीमा त्यो खालको सोचै आयो भनेदेखि अनि देशको उन्नति प्रगति समुन्नति र समृद्धिमा जान्छ, जनताको जीवन स्तर पनि उठ्छ। खालि मै मात्रै खाउँ, मै मात्रै जाउँ। तपाईँको चाहिँ अति भौतिकवादीहरूले भन्छ नि, खाओ पियो मोज गर, पैसा छ भने भोज गर गर्ने तरिकाले नजानुहोस् होइन। कम्तीमा देश र जनताको लागि एकपल्ट सोचौँ न, छातीमा हात राखेर। तपाईँलाई छातीमा हात राखेर चाहिँ अप्ठ्यारो पर्छ भने एक मुठी माटो लिनुहोस्, छातीमा राख्नुहोस्, किनभने माटोले बाटो दिन्छ। हाम्रो त तपाईँको चाहिँ चुनाव चिन्है माटो हो क्या। तपाईँको हरेक समस्याको चाहिँ बाटो चाहिँ पाइएन भनेदेखि, अल्मलियौँ भनेदेखि एक मुठी तपाईँको चाहिँ माटो चाहिँ छातीमा राखेर तपाईँको केही समय हामी सोध्छौँ, त्यस पछाडि हामी के गर्ने भन्ने चाहिँ केही न केही हामीले सङ्केत पाउँछौँ।
अब अन्त्यमा छौँ सर, हजुर अन्त्यमा छौँ हामी।
त्यो सबैलाई हो। फेरि
सरलाई के भन्नु छ आफ्नो कार्यकर्ता शुभेच्छुकहरूलाई, पार्टीका शुभेच्छुकहरूलाई,
हजुर म के भन्न, हजुर
नेपाली जनतालाई भन्नु के छ अन्तिममा? अब
अन्तिममा यसो हो, सबैले अब मिलेर गरौँ। श्रम संस्कृति पार्टीलाई जुन तपाईँ हामीले जति हामीले चाहिँ दुःख गरेका छौँ, रातारात होइन, अब तपाईँको चाहिँ एकदम चुनावमा पनि हामी अत्याधिक रूपमा खट्यौँ होला होइन, विभिन्न तपाईँको चाहिँ मुद्दा मामलादेखि लिएर विभिन्न तपाईँको चाहिँ आरोप प्रत्यारोपहरू पनि आए होला, त्यसलाई चिर्दै हामी राष्ट्रिय पार्टी बनाएका छौँ। अब यो राष्ट्रिय पार्टीबाट भोलि चाहिँ बहुमतमा लानको लागि अथवा दुई तिहाईको सरकार बनाउनको लागि, सरकार बनाइसकेपछि यो राज्य सत्ता अथवा शासन सत्तामा पुगेपछि साँच्चै देशको विकास गर्नको लागि, देशको उन्नति प्रगति समुन्नति गर्नको लागि, जनताको जीवनस्तर उठाउनको लागि हामी केही समय केही वर्ष चाहिँ अहोरात्र रूपमा चाहिँ खटौँ, निस्वार्थ रूपमा, स्वार्थवादी भएर चाहिँ आउनु भएन, निस्वार्थ भएर आउनुहोस्। हामी नाङ्गै आएको थियौँ नाङ्गै जाने हो भन्ने सोचले आउनुहुन्छ भने तपाईँको चाहिँ यो पार्टी पनि राम्रो हुन्छ, देश र जनताको लागि पनि भलाइ नै यही हुनेछ। र अनि विदेशमा जति पनि हेरिरहनु भएको छ, जो जसले हामीलाई सहयोग गर्नुभएको छ, कसैले तपाईँको चाहिँ हाम्रो भनाइहरूलाई चाहिँ सेयर गरिदिनु भएको छ, विभिन्न समुदायमा पुर्याइदिनु भएको छ, विभिन्न तपाईँको चाहिँ हाम्रो जहाँ जहाँ नेपाली छ त्यहाँसम्म पुर्याइदिनु भएको छ, त्यसको लागि सबैलाई धन्यवाद छ।
हवस् सर,
र आर्थिक सहयोग गर्नेहरूलाई सबैभन्दा बढी मेरो धन्यवाद छ। एकदम तपाईँको चाहिँ मेरो चाहिँ हृदयबाट नै thank you very much भन्न चाहन्छु।
हवस् त सर, संवाद लागि धन्यवाद।
धन्यवाद।